नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सोबी चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर विभिन्न सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीसँग श्री मार्गादेवी प्राथमिक विद्यालयका प्रधानाध्यापक लेखनाथ सुवेदी हामीसँग हुनुहुन्छ। सुवेदीजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
मार्गादेवी प्राथमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गर्ने अवसर मिलेको छ, वहन गरिरहनु भएको छ। कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
अनुभव भन्दा पनि यो चाहिँ के रहेछ भने यो प्राज्ञिक र प्रशासनिक क्षेत्र रहेछ। यो प्रधानाध्यापक भन्ने बित्तिकै यसले विद्यालयका समग्र क्षेत्रको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने। त्यही पनि हाम्रो जस्तो प्राविधिक क्षेत्रमा प्राविधिक विद्यालयमा त 7 घन्टे पढाएर अनि स्कुल प्रशासनको काम गर्नुपर्ने, प्राध्यापकको काम गर्नुपर्ने, प्रशासनको काम गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो के हो भने एउटा चुनौती पनि हो। चुनौती सँगसँगै यो एउटा अवसर पनि हो। यसमा के हुन्छ त भन्नुहुन्छ भने अब यसले चाहिँ एक खालको सिक्ने र सिकाउने मौका पनि दिने र विद्यालयलाई समग्र रूपमा गुणस्तरीय शिक्षा र विद्यालयको प्रशासनिक क्षेत्रलाई अगाडि बढाउने एउटा चुनौतीको रूपमा पनि लिन्छ।
झन्डै 2 दशकको शिक्षण पेसामा आबद्ध हुनुभएको, यो पेसासँग सम्बद्ध हुनुभएको, संलग्न हुनुभएको लामो अनुभव बटुलिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यसकारण गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्दा राम्रो हुन्छ?
गुणस्तरीय शिक्षा भनेको विद्यार्थीले पाउने अङ्क मात्रै गुणस्तरीय शिक्षा होइन, उनीहरूको व्यवहारमा आउने परिवर्तन, जुन विद्यार्थीमा व्यवहारमा परिवर्तन आउँछ त्यो चाहिँ गुणस्तरीय शिक्षा हो भन्ने लाग्छ मलाई।
विद्यार्थीले प्राप्त गर्ने अङ्क पहिलो हो कि सामाजिककरण पहिलो हो त?
पहिलो त सामाजिकरण नै हो। विद्यार्थीले प्राप्त गर्ने अङ्क सँगसँगै सामाजिकरण पनि हो। किनभने विद्यार्थीले प्राप्त गर्ने अङ्कलाई चाहिँ एउटा मूल्याङ्कनको आधारमा लिने गरिन्छ भने सामाजिकरणले चाहिँ समाजका विविध पक्षहरूको एउटा दर्बिलो काम गर्ने हुनाले यी दुईटै कुरालाई सामञ्जस्य रूपमा लिन सकिन्छ।
विद्यार्थीहरूलाई सामाजिककरण गराउने तर्फ यहाँको विद्यालयले के कस्तो कार्यक्रमहरू गरिरहेको सन्दर्भ छ या गर्न बाँकी छ?
होइन, केही त गरिरहेको छ, केही गर्न बाँकी नै छ। जस्तो म भर्खर भर्खर प्रभाव भएको, योभन्दा अगाडि शिक्षक नै थिएँ। मैले गर्ने धेरैवटा काम छन् जस्तो लागिरहेछ, तर तथापि अब सामाजिकरणमा समाजमा रहेर उत्तरदायित्व वहन गर्ने कुराहरू र समाजका हरेक क्षेत्रमा विद्यार्थीहरूलाई संलग्न गराउने कुराहरू, हरेक क्षेत्र भन्नाले शैक्षिक क्षेत्र, शिक्षासँग सम्बन्धित क्षेत्रहरू, त्यहाँ रहेका मठ मन्दिरहरूको चाहिँ अवलोकन गराउने, त्यहाँ रहेका चाहिँ विविध क्षेत्रहरूको अवलोकन गराउने काम र त्यहाँ चाहिँ त्यहाँका वृद्धहरू र वृद्ध बुढाबुढीहरूसँग बसेर अनुभव साटासाट गर्ने कुराहरू अलिक बाँकी नै छ।
सामुदायिक विद्यालयका शिक्षकहरू दक्ष हुनुहुन्छ, योग्य हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, तर विद्यार्थीहरूको नतिजा अङ्कलाई हेर्दा त्यति सन्तुष्ट हुने ठाउँ छैन, कमी कमजोरी छ भनिन्छ नि।
तर यसमा चाहिँ मेरो फरक धारणा छ। अङ्क मात्रै सबै कुरा होइन, किनभने अङ्कलाई मात्रै हेरेर अङ्क त जसरी पनि आउन सक्छ नि, तर उसको व्यवहार कुशलता, उसले सामाजिकरण, घर विद्यालय समाजमा गर्ने एउटा दायित्व, उत्तरदायित्व सबै कुरालाई हेर्ने हो भने सामुदायिक विद्यालयका विद्यार्थीहरू अब्बल छन्। अहिले हेर्नुहोस्, लोकसेवा आयोगका कुराहरू हेर्नुहुन्छ भने सामुदायिक विद्यालयका विद्यार्थीहरू नै एक अगाडि छन्, एक नम्बरमा छन् लोकसेवाको परीक्षामा। अनि त्यो मात्रै होइन, त्यसका हरेक क्षेत्रहरूमा सामुदायिक विद्यालयका एउटा विद्यालय, संस्थागत विद्यालयको चाहिँ लगाम लगाएको घोडा जस्तो एक कोरो जाने हुन्छ भने सामुदायिक विद्यालयको शिक्षण चाहिँ त्यो चारैतिरको वातावरण बनाएर त्यो लिने हुनाले त्यो चाहिँ अङ्क मात्रै होइन, विद्यार्थीको समग्र पक्षलाई हेर्ने हो भने सामुदायिक विद्यालयको चाहिँ धेरै राम्रो छ।
सामुदायिक विद्यालयहरूको नतिजा संस्थागत विद्यालयहरूको जस्तो आउन सकेको छैन भनिन्छ र नतिजा हेर्दा त्यस्तै त्यस्तै देखिन्छ। यो के कारणले हुन्छ?
यो चाहिँ के हुन्छ भने अब मुख्य साँच्चै नै भन्ने हो भने विद्यालयका कर्मचारीदेखि लिएर शिक्षकहरूका छोराछोरी अनि विद्यालय कर्मचारीहरूका छोराछोरी लगायतका सबैलाई चाहिँ एउटा बाँधेर सामुदायिक विद्यालयमा नल्याएसम्म, विद्यार्थीहरूलाई नल्याएसम्म यो यस्तै नै हुन्छ। किनभने त्यहाँ अलि अब्बल, राम्रा अनि अलि शिक्षित परिवारका व्यक्तिहरू त्यहाँ लाने गर्छन्, संस्थागत विद्यालयमा लाने गर्छन्। अनि जो बिहान बेलुका खाना छैन, बिहानभरि काम गरेर विद्यालय आउनुपर्ने अवस्था छ, अनि उनीहरूलाई आज आयो तिन दिन अर्काकोमा काम गरेर फेरि अर्को दिन आउनुपर्ने अवस्था छ, कपी पनि छैन, पेन्सिल छैन, यस्ता अवस्थाहरू सिर्जना भएका छन्। त्यस्ता विद्यार्थीहरू आउँछन् त अनि पढाइको स्तरीय चाहिँ, गुणस्तरीय चाहिँ कसरी हुन्छ?
यो गुणस्तरीय बनाउने, शिक्षण सिकाइलाई राम्रो बनाउने सबैभन्दा महत्त्वपूर्ण पक्ष व्यवस्थापन समिति हो कि प्रधानाध्यापक हो कि शिक्षक हो या अभिभावक, कसको जिम्मेवारी?
यो सबैको जिम्मेवारी बराबर छ। त्यसमा प्रधानाध्यापक पनि छ, विद्यालय व्यवस्थापन समिति पनि छ, अभिभावक पनि छ र स्वयं विद्यार्थीहरूको पनि छ।
शैक्षिक गुणस्तरलाई राम्रो बनाउने पहिलो दायित्व प्र र व्यवस्थापन समिति, कसको भूमिका महत्त्वपूर्ण?
त्यहाँ त प्रकै भूमिका अलिकति राम्रो हुनुपर्छ वास्तविक भन्ने भने, किनभने प्रले चाहिँ व्यवस्थापन समितिलाई सुसूचित गर्नुपर्छ। अब उनीहरूलाई चाहिँ व्यवस्थापन समितिलाई एउटा प्रशिक्षण दिनुपर्ने हुन्छ र त्यसमा चाहिँ व्यवस्थापन समितिले पनि प्रले दिएको प्रशिक्षण र कुराहरूमा अलिकति गम्भीरता साथ अगाडि लिएर उनीहरूले आफ्नो विद्यालयलाई कस्तो बनाउने भन्ने कुरामा आफ्नो व्यवस्थापन समितिको पनि भूमिका रहन्छ।
विद्यालय सञ्चालनको क्रममा कहिलेकाहीँ विद्यालय व्यवस्थापन समिति एकातिर, विद्यालयको प्रधानाध्यापकको सोचाइ गराई एकातिर, त्यसकारण पनि विद्यार्थीहरूले खास गरी नतिजा ल्याउन नसक्ने, भनेको बेलामा पढाइ नहुने, नतिजा राम्रो नआउने, त्यस प्रकारका समस्याहरू देखा पर्छन् भनिन्छ नि।
त्यो चाहिँ काहीँ काहीँ होला, तर समग्र पक्षमा त्यस्तो नहुन सक्छ, नहुनु पर्ने हो वास्तविक। काहीँ काहीँ चाहिँ छ होला, त्यस्तो हुनसक्छ, त्यहाँ के मिलेको छैन, के वातावरण मिलेन। त्यस्तो भयो भने विद्यालय अभिभावक सङ्घ छ नि त, सेवा सङ्घ छ नि त, शिक्षक अभिभावक सङ्घ छ नि त, उसले ह्यान्डल गर्नु पर्यो नि त। व्यवस्थापन समिति सँगसँगै शिक्षक अभिभावक सङ्घ पनि छ त्यहाँ। शिक्षक अभिभावक सङ्घले व्यवस्थापन समिति र प्रको कुरो मिलेन भने शिक्षक अभिभावक सङ्घले त्यसलाई मिलाउने वातावरण बनाउनुपर्छ।
कहिलेकाहीँ विद्यालय सञ्चालन गर्ने क्रममा व्यवस्थापन समिति र प्रधानाध्यापकको जति हुनुपर्ने दूरी, जति मिल्नुपर्ने हो, त्योभन्दा बढी मिलिदिएको कारणले, त्योभन्दा बढी नमिलेको कारणले विद्यालय पठन पाठनमा असर गर्छ भनिन्छ नि।
मिल्दाखेरि त असर गर्दै गर्दैन,
तर कहिलेकाहीँ साह्रै धेरै मिल्ने चलन पनि छ भनिन्छ।
छ छ छ होला, तर त्यस्तो नहोला। तर विद्यालय त्यस्ता कुरामा चाहिँ विद्यालय मिल्दाखेरि चाहिँ विद्यालय पठन पाठन ठप्प हुने अथवा बिग्रिने हुँदैन।
तपाईँको अनुभवमा यहाँको विद्यालयमा कस्तो छ?
मेरो विद्यालयमा त्यस्तो छैन। मेरो विद्यालयमा व्यवस्थापन समिति र प्रको दुईजनाको दुवैतिरको समझदारी सहकारीमा शैक्षिक स्तर वृद्धि गर्ने काम हुन्छ। शैक्षिक विद्यार्थीहरूको पढाइलाई ध्यान दिइन्छ र यदि प्र छुट्टी छ भने, प्र छुट्टीमा छ भने व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी गराएर उहाँ स्कुलमा आउनुहुन्छ, अरू टिचरहरूले के गरेको छ, पढाएको छ कि छैन, त्यो चाहिँ त्यो विद्यार्थीहरूको गुणस्तरलाई कसरी वृद्धि गरिरहेछन्, कसरी तिनीहरूलाई चलाइरहेछन् भन्ने कुराको चाँजोपाँजो मिलाउन उहाँ आफै विद्यालयमा आउनुहुन्छ।
विद्यालयको पठन पाठनलाई सुधार गर्ने, शैक्षिक उन्नतिको निम्ति काम गर्ने भन्ने बाहिर भाषणमा, मिटिङमा सबै चर्चा हुन्छ, तर व्यवहारमा कार्यान्वयन हुँदैन, नतिजा चाहिँ उस्तै नै हुन्छ भनिन्छ नि।
तर त्यो छैन हौ। अहिलेको पछिल्लो परिवेशमा हेर्ने हो भने धेरै नै सुधार उन्मुख छ कि। किनभने एक दुईवटा दूरदराजका विद्यालयहरू त्यस्ता होलान्, तर साँच्चै भन्ने हो भने अहिले साँच्चै नै भन्ने हो भने धेरै विद्यालयहरू सुधार उन्मुख छन्, सुधार माथि पुगिसकेको छ कि। अब हेर्नु, काहीँ काहीँ हेर्नुहोस्, विद्यार्थीहरू चाहिँ भर्ना लिनलाई लाइन लागेको छ नि सामुदायिक विद्यालयमा, त्यस्तो सामुदायिक विद्यालय पनि छ नि। भर्ना लिनलाई पुरै लाइन लागेको छ, तीमाथि कोटाभन्दा बढी विद्यार्थीहरू आएका छन्। त्यो अवस्था पनि छ नि त, त्यसलाई पनि त हेर्नुपर्छ नि। समग्र एउटा मात्रै एउटा दुईवटा विद्यालयलाई मात्रै हेरेर हुँदैन नि त।
त्यस्तै विद्यालय बनाउन सक्ने कि नसक्ने अहिले?
किन नसक्नु, मजाले सकिन्छ नि। त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति र अनि अभिभावकको पनि संलग्नता रह्यो भने त्यस्ता विद्यालयहरू बनाउन सकिन्छ।
यो गुणस्तरीय शिक्षासँगै जोडिएको विषय हो, खास गरी निरन्तर मूल्याङ्कन प्रणाली।
हजुर हजुर हजुर।
यो निरन्तर मूल्याङ्कन प्रणालीको सन्दर्भमा तपाईँ प्रको हिसाबले होइन, मात्रै शिक्षकको हिसाबले हेर्नु पर्यो भने, भन्न पर्यो भने के भन्नुहुन्छ?
हजुर। यो अब निरन्तर विद्यार्थी मूल्याङ्कनका कुरा चाहिँ के हुन्छ भने नेपाल सरकारले चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नै पर्छ भन्ने कुरा छ। एक दिनको विद्यालयमा एक दिनको विद्यालयलाई एक दिनको चाहिँ कक्षालाई 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली अन्तर्गत उनीहरूलाई चाहिँ कक्षामा परीक्षा नलिकन उत्तीर्ण गराउने भन्ने नियम छ नेपाल सरकारको। तर त्यो के हुँदो रहेछ त भन्नुहुन्छ भने अब त्यहाँ चाहिँ हामीले शिक्षकहरूले साँच्चै छाती छामेर आत्मा छामेर भन्ने हो भने चाहिँ यदि त्यो अवस्था रह्यो भने विद्यार्थीहरूको पठन पाठनमा अवरोध रहने भयो। कस्तो हुने भयो भन्नुहुन्छ भने विद्यार्थीलाई यदि परीक्षा नगराउने हो भने, पेन्सिल टेस्ट कपी टेस्ट नगराउने हो भने विद्यार्थीहरूले कति जाने भन्ने कुराको चाहिँ ग्यारेन्टेड गर्न अलिक गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि निरन्तर विद्यार्थी मूल्याङ्कन आवश्यक छ हो, तथापि त्यो सँगसँगै कपी टेस्ट पनि गर्नुपर्ने जरुरी छ, आवश्यक छ।
त्यो गर्न आवश्यक छ। एउटा कक्षा कोठामा शिक्षक पढाउनको लागि प्रवेश गरिसके पछाडि त्यो कक्षामा शिक्षकलाई पढाउन मन लाग्ने खालको, पढाउँ पढाउँ मन लाग्ने खालको र विद्यार्थीलाई पनि त्यो कक्षामा बसेर सिकौँ सिकौँ लाग्ने खालको वातावरण कसरी तय गर्न सकिन्छ?
यो गर्नको लागि चाहिँ अहिले जल्दो बल्दो आएको बालमैत्री सिकाइ भन्छ। बालमैत्री सिकाइ र शिक्षक स्वयंले विद्यार्थीहरूलाई प्रेरित गर्ने खालका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तो उनीहरूको क्षमता आवश्यकता अनुसारको सिकाइ गर्नु जरुरी छ। त्यसो गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि कुन विद्यार्थीलाई कस्ता विद्यार्थीलाई कति सिकाउने र कस्तो सिकाउने भन्ने कुराको उनीहरूको क्षमता र आवश्यकता अनुसारको सिकाइ गर्यो भने त्यो विद्यालय कक्षा कोठा त्यसै पनि पढौँ पढौँ पढाउँ पढाउँ लाग्ने बन्छ।
तर कक्षा कोठामा शिक्षक लागि, विद्यार्थीको लागि जस्तो राम्रो वातावरण भए पनि नतिजाको हिसाबले हेर्दा, पठन पाठनको क्रियाकलाप हेर्दा पुरानै शैलीको, पुरानै ढाँचाको शिक्षण सिकाइ छ, नयाँ आधुनिक खालको शिक्षण सिकाइ छैन। त्यसकारण पनि नतिजामा समस्या छ, गुणस्तर शिक्षामा समस्या छ, यो उठान गर्न सकिएको छैन भन्ने गुनासो छ।
त्यसमा चाहिँ के छ भने नेपाल सरकारले बेला बेलामा शिक्षकलाई तालिमको व्यवस्था गर्नु पर्यो, अपग्रेड गराउनु पर्यो र यदि उनीहरूले कक्षा कोठामा तालिममा सिकेका कुराहरू प्रयोग गरेको छ छैन भनेर चाहिँ नेपाल सरकारको सम्बन्धित क्षेत्रबाट, सम्बन्धित ठाउँबाट त्यसको अनुगमन गर्नु पर्यो। यदि अनुगमन गर्दाखेरि उसले सिकेका कुराहरू विद्यार्थीमा पुगेको छैन भने किन पुगेन, के भएर पुगेन र उसलाई अब के गर्दा उपयुक्त हुन्छ त्यो कुराहरूको चाहिँ व्यवस्थापन गर्नु।
यहाँको विद्यालयमा कक्षा कोठा या विद्यालयको वातावरण बालमैत्री खालको, विद्यार्थीहरूलाई सुहाउँदो खालको, उपयुक्त हुने खालको व्यवस्थापन कतिको गर्न सक्नु भएको छ कि गर्न बाँकी छ?
छ, गरेको छ। जस्तो विद्यार्थीहरूलाई उनीहरूले सिक्ने कुराहरू एक क्लासमा के सिक्छन्, उनीहरू क खदेखि लिएर अ आईहरू पुरै हामीले चाहिँ क्लास कोठाभरि गरेका छौँ, राखेका छौँ। फ्ल्यास र कार्डहरू राखेको छ, पेन्टिङ पनि छ, फ्ल्यास कार्डहरू पनि राखेको छ।
पेन्टिङ गर्नुभएको छ?
र विद्यार्थीहरू त्यहाँ गइसकेपछि यदि शिक्षक नभएको बेलामा पनि ती कुराहरू पढ्ने गर्छन्। किनभने मेरो एक क्लासमा पढ्ने विद्यार्थीले, नर्सरीबाट एक क्लासमा पोहोर गएको विद्यार्थीले अहिले नेपाली अक्षर फटेर फट चिन्छ र ऊ पढ्न सक्छ। अब दुईमा जाने विद्यार्थीले नेपाली अक्षर पढ्न सक्छ र अङ्ग्रेजीका पनि केही वर्डहरू जान्ने सक्ने, चिन्न सक्ने भएको छ। किन त भन्दाखेरि हामीले कक्षा कोठा त्यसै गरी सजावट गरेर राखेका छौँ। यदि शिक्षक छैन, कक्षामा पुगेको छैन, 5 मिनट ढिलो भयो भने पनि उसले त्यो क्लासको, त्यो कक्षाको वरिपरिको हेरेर सिकिरहेको हुन्छ, पढिरहेको हुन्छ, सहपाठी सिकाइ गर्छ, आफ्नो साथीसँग, जान्ने साथीसँग सहपाठी सिकाइ गर्छ। त्यो खालको वातावरण हामीले बनाएको छौँ मेरो विद्यालयमा चाहिँ।
कक्षा कोठामा बालमैत्रीको कुरा हामीले चर्चा गऱ्यौँ।
हजुर,
कक्षा कोठामा शिक्षण सिकाइलाई राम्रो बनाउनको निम्ति, शिक्षण सिकाइ उपलब्धिमूलक बनाउनको निम्ति र विद्यार्थीलाई सिक्नप्रति केन्द्रित बनाउनको निम्ति के के विधि अपनाउन सकिन्छ, के के गर्दै हुनुहुन्छ यहाँ?
अब मैले अघि पनि भने यो कुरालाई, उनीहरूको इच्छा र आवश्यकता अनुसारको सिकाइ त अनिवार्य नै चाहिन्छ एउटा। अर्को कुरो विद्यार्थीमा बालमैत्री सिकाइको वातावरण बनाउनुपर्छ। अर्को कुरो सहपाठी सिकाइ गर्नुपर्छ। सहपाठी सिकाइ भएन भने विद्यार्थीले शिक्षकले मात्रै पढाएको कुराहरू नसिक्न सक्छ, उसलाई सहपाठी सिकाइको वातावरण सिर्जना गरिदिनुपर्छ। र सँगसँगै विद्यार्थीका मूल्याङ्कन गर्ने तौर तरिकामा पनि फरक पर्छ। किनभने कतिपय स्थानमा चाहिँ, कतिपय अब जस्तै संस्थागत विद्यालयहरूमा चाहिँ अब सुनिरहेको छ कसैको ठाउँ ठाउँमा कानको जाली फुटाइयो अरे कुटेर, यस्ता कुरा त सुनिएका छन् नि त, समाचारमा आएका छन्। अनि त्यस्तो हुँदाखेरि त्यस्तो नगरिकन विद्यार्थीलाई बुझाएर अथवा उनीहरूलाई माया गरेर, प्रेम गरेर उनीहरूको मन जितेर सिकाउन सकियो भने त्यो सिकाइ अब्बल रहन्छ।
कक्षा कोठाको वातावरणलाई सुधार गर्न, राम्रो बनाउन र शिक्षण सिकाइ पछाडि विद्यार्थीले राम्रो नतिजा प्राप्त गर्ने मूल मन्त्र के हुन सक्छ?
त्यो त त्यो बालमैत्री सिकाइ नै हो। बालबालिकामा बालमैत्री सिकाइलाई नै पहिलो प्राथमिकता राख्नुपर्छ। त्यो सिकाइ विद्यार्थीको सिकाइ, सिकाइका लागि सिकाइ, सिकाइका लागि सिकाइ। जस्तो एउटा बालकले जति जानेको छ। र अर्को कुरा पनि छ है, फेरि यसमा जोडौँ, अभिभावक पनि सक्षमता अथवा अभिभावकको सक्रियतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। किनभने विद्यालयमा सिकेका कुराहरू, विद्यालयमा टिचरले सिकाएका कुराहरू बेलुका अभिभावकले आज के सिकेर आइस, सरले के पढाउनु भयो र तिमीले यो यसरी पढ्दाखेरि के हुन्छ भनेर दोहोऱ्याउने वातावरण भएन भने उसले दिनभरि सिकेका कुराहरू बेलुका बिर्सिन्छ। त्यो स्वाभाविक कुरो हो। त्यस कारणले गर्दाखेरि यस शैक्षिक स्तर उकास्नको लागि, विद्यालय वातावरण सुमधुर बनाउनको लागि अभिभावकको पनि भूमिका रहन्छ। र अर्को कुरा, अभिभावकले शिक्षकसँग समन्वय गरेर अथवा शिक्षकले अभिभावकसँग समन्वय गरेर दुईजनाको समन्वयबाट मेरा विद्यार्थीले कति पढ्यो, के पढ्यो र के पढ्दैछ, के गर्दैछ भन्ने कुराको चाहिँ चासो राख्नुपर्ने पनि पर्ने हुन्छ।
दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ यहाँ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
अब साँच्चै भन्यो भने यो चाहिँ अप्ठ्यारै कुरो हो कि दिवा खाजा कार्यक्रम जम्मा 15 रुपियाँ दिएको छ होइन। अब थोरै विद्यार्थी हुने ठाउँमा, धेरै विद्यार्थी हुने ठाउँमा त जसोतसो मेन्टेसन होला, तर थोरै विद्यार्थी हुने ठाउँमा निकै गाह्रो छ। हामीले चाहिँ अभिभावकहरूसँग सल्लाह गरेर, समझदारी गरेर स्थानीय स्तरमा उत्पादित सामग्रीहरू चाहिँ त्यहीँबाट सङ्कलन गरेर अनि त्यो पैसाको जति पैसा हुन्छ त्यो पैसाको किनेर चाहिँ हामी स्कुलमा खुवाउने गर्छौँ। हाम्रो चाहिँ 1-5 को विद्यालय हो, त्यहाँ चाहिँ 1-5 को विद्यालयमा चाहिँ त्यसरी व्यवस्थापन गर्ने गरेका छौँ अहिलेसम्म चाहिँ। तर म यो कुरामा चाहिँ के भन्न चाहन्छु भने यहाँ तपाईँ मार्फत राज्यलाई यो 15 रुपियाँले अहिले एक कप चियालाई 25 रुपियाँ पर्छ, 20 रुपियाँ पर्छ, एक कप पनि चिया नआउने पैसा एउटा विद्यार्थीलाई दिएर विद्यार्थीले के खान्छ भन्ने कुराको चाहिँ यहाँ क्वेसन गर्न चाहन्छु कि म।
पैसा अलिक वृद्धि गर्नु पर्यो, बढाउनु पर्यो भन्ने कुरा।
हजुर, पैसा वृद्धि गर्नु पर्यो, त्यो पैसाले त अहिले समय सापेक्ष पैसा वृद्धि गर्नु पर्यो।
विद्यालय स्तरको पठन पाठनमा गुणस्तरीयता नहुनु, विद्यार्थीले राम्रो नतिजा नल्याउनुको पछाडि शिक्षकहरू दलगत राजनीतिमा लागे, त्यसकारण यसमा असर पुग्यो। एक दिनको बिदा लिएर 3 दिन हाजिर हुन नआउने, यसकारण पनि पढाइमा समस्या छ भनिन्छ।
छैन, त्यो चाहिँ त्यो गलत हो। शिक्षक कहीँ राजनीतिमा लागेका छैनन्। आजसम्म तपाईँले कहाँ देख्नु भएको छ झन्डा बोकेर हिँडेको शिक्षक? ट्रेड युनियन अधिकारको लागि सङ्गठित भए होलान्, आफ्नो चाहिँ अधिकारको लागि सङ्गठित भए होलान् शिक्षक, सङ्घ सङ्गठनमा अब आबद्ध भएर, महासङ्घमा आबद्ध भएर सङ्गठन खोले होलान्, एउटा सङ्गठन बनाए होलान्, तर राजनीति, विशुद्ध राजनीतिमा लागेको अवस्था चाहिँ छैन। किन छैन?
साँच्चै साँच्चै छैन, साँच्चै छैन।
साँच्चै साँच्चै नै छैन, साँच्चै नै छैन। विशुद्ध राजनीतिमा लाग्दै लाग्दैन शिक्षक। कहाँ चाहिँ लाग्यो त? शिक्षकले एउटा सङ्गठन खोलेको छ,
तर सबै राजनीतिको मियो राजनीतिलाई चलाइदिने त शिक्षक भन्छ नि,
त्यो गलत हो। अब त्यो चाहिँ किन त्यसरी शिक्षकलाई दोषी बनाइयो भने नि, शिक्षक एउटा चेतनशील प्राणी हो। ऊ समाजमा बस्छ, समाजमा हुर्किन्छ, तिनै समाजका मान्छेहरूसँग घुलमिल हुन्छ शिक्षकले। अनि ती समाजका व्यक्तिहरूले शिक्षकसँग आश गरेको हुन्छ कि केही न केही कुराहरू पाइन्छ, केही न केही खुराकहरू यहाँबाट शिक्षकहरूबाट पाइन्छ भन्ने कुरा चाहिँ छ होइन।
तर राजनीति गरेको छैन।
तर राजनीति होइन नि त, राजनीति त्यसलाई राजनीति भनिँदैन नि त। सामाजिक चेतना फैलाउनु भनेको राजनीति हुन्छ, राजनीति होइन नि। समाजमा समाजका हरेक व्यक्तिहरूसँग उसको घुलमिलता हुन्छ, ऊ जान पहिचान हुन्छ, ऊ त्यहाँ समाजका हरेक कुना कुनामा पुगेको हुन्छ त्यो शिक्षक। तर उसले राजनीति गरेको होइन नि त। मान्छेका विचारहरू बुझेको हुन्छ, विचार त बुझ्छ नि, विचार बुझ्न पाउनु उसको अधिकार होइन र। तर राजनीति त त्यसलाई भनिँदैन नि त, राजनीति त होइन।
शिक्षकहरूले काम गर्दा गर्दै अचानकमा गल्ती गरे, जानेर होस् या नजानेर होस् गल्ती हुन्छ, तर शिक्षकहरूलाई ट्रेड युनियनको नाममा, पेसागत सङ्गठनको नाममा, भनौँ सिधा कुरा गर्ने हो भने राजनीतिको नाममा सरुवा गर्न नि सकिँदैन, दण्ड सजाय पनि गर्न सकिँदैन भन्ने छ नि।
त्यो त नियम ल्याउनु पर्यो नि त, कानुन बनाउनु पर्यो नि त। 28 सालको कानुन अहिले 81सम्म चलिरहेछ।
खोइ त कानुन, त्यो राज्यले कानुन ल्याउन सक्नु पर्यो नि त। कानुन ल्याउने काम त शिक्षकको होइन नि त।
कानुन छैन भनेर शिक्षकले 2 दिनको बिदा लिएर 5 दिन हाजिर हुन नआउने हुन्छ र?
कहाँ त्यस्तो कहाँ गरेका छन् देखाउनु न त ठाउँ। त्यो कसले चाहिँ गयो भनेका भरमा हुन्छ त?
त्यसो भन्दैन।
त्यो ठाउँ देखाउनु पर्यो नि त, प्रमाण चाहियो नि त। प्रमाण बेगर त्यतिकै भनेका भने भने अर्काले गराए अरे भनेका भरमा हुन्छ त? त्यो प्रमाण चाहियो। कहाँ त्यसो गरेका छन् शिक्षकहरूले? गर्दैनन्। शिक्षकहरू सधैँ विद्यालय गएका छन् होला, उनीहरूले आफूले पाउने सुविधा लिएका होलान्, त्यो अलग कुरो हो। तर शिक्षकहरू विद्यालय गएका छन्, विद्यालयमा शिक्षण पेसामा आबद्ध छन् र आफ्नो आफ्नो काम सकेर आफ्नो चाहिँ ड्युटी सकिसकेपछि ट्रेड युनियन अधिकारका कुराहरू, आफ्ना सङ्गठित कुराहरू त गरेका होला।
शिक्षक नियमित रूपमा विद्यालय पनि जाने, उपस्थित पनि हुने, तर अलि अल्छी मानेर पढाउँछ होला भन्ने शङ्का गर्छ।
छैन, त्यो होला होला मात्रै हो, त्यो होलाले हुँदैन। शिक्षक त्यहाँ कक्षा कोठामा पुगिसकेपछि अल्छी मान्ने त सवालै हुँदैन। के आधारमा अल्छी मान्ने? अहिले विद्यार्थी यति बाठो भएको छ, तपाईँ भन्नुहुन्छ उसका मोबाइलका पार्ट पार्ट विद्यार्थीलाई थाहा छ, थाहा छ नि, उसका पार्ट पार्ट थाहा छ। उसले विद्यार्थीले कक्षा कोठामा छिर्ने बित्तिकै विद्यार्थीले प्रश्न गर्छ, अनि शिक्षकले अल्छी मान्ने उम्ने समय छ।
लु पढ पढ नानी हो, पढ पढ, भरे अलिक समयपछि पढौँला भन्ने पनि चलन छ नि त।
त्यस्तो त कहीँ हुँदै हुँदैन नि। पढ पढ नानी हो पढ भनेको भरमा कहाँ हुन्छ र?
तर नतिजा त्यति धेरै, नतिजा जति धेरै पढाउनुहुन्छ त्यति धेरै शिक्षकहरू चाहिँ ड्युटीको हिसाबले असाध्यै खट्नुहुन्छ, तर नतिजा त फेरि कम सलसल हुन्छ।
कहाँ कम हुन्छ नतिजा? त्यसलाई कम मान्नै मिल्दैन नि। कसरी कम हुन्छ नतिजा? नतिजा कम होइन, त्यसलाई कम मान्न मिल्दैन। र यदि कसैलाई नेपाल सरकारलाई चाहिँ नतिजा कम आयो, शिक्षकले पढाएनन् भन्ने लाग्छ भने अनुगमन गरोस् न विद्यालयमा, अनुगमन टोली खटाइदियोस्, प्रत्येक विद्यालयमा अनुगमन जाओस् त, कुन शिक्षकले कतिखेर कहाँ अल्छी गरेको छ त्यो थाहा भइहाल्छ।
बनेका ऐन नियमहरू कानुनहरू तपाईँ विद्यालयको प्रधानाध्यापक नै हुनुहुन्छ, कार्यान्वयन गर्दै गर्दा कहाँनिर अप्ठ्यारो पऱ्यो जस्तो लाग्छ?
अप्ठ्यारो त त्यस्तो होइन, कानुनी कुराहरू अप्ठ्यारो छैन हौ कानुनमा। तर अब के चाहिँ छ भने नयाँ आउनुपर्ने कानुन, जुन पुरानो कानुनले हामी अहिलेसम्म चलिरहेछौँ, 28 सालको कानुनले अहिलेसम्म हामी चलिरहेछौँ, शिक्षा ऐनले हामी चलिरहेछौँ अहिलेसम्म। तर अब नयाँ परिवेश अनुसार, नयाँ समय अनुसार 53 वर्ष भयो नि त, 53 वर्षको दौडानमा एउटै ऐन कानुन लिएर चाहिँ बढ्नुभन्दा नयाँ कानुन आओस् र त्यो कानुन मार्फत, त्यो कानुनमा टेकेर हामीले चाहिँ विद्यालयको समग्र पक्षको विकास गर्नको लागि अग्रसर हुन पाऊँ भन्ने चाहिँ हाम्रो धारणा छ।
यहाँ खास गरी भर्खरै निर्वाचित शिक्षक सङ्गठनको धनकुटा नगरपालिकाको उपाध्यक्ष नै हुनुहुन्छ, जिम्मेवारी पनि वहन गरिरहनु भएको छ।
हजुर,
यो सङ्घ सङ्गठनमा लागेर यो पठन पाठन गराउने कुरा भन्दा पनि कसरी नेता हुन सकिन्छ, कसरी अरू जिम्मेवारी वहन गर्न सकिन्छ, खालि आफ्नो पेसाको हितको निम्ति मात्रै बढी चर्चा हुन्छ भनिन्छ।
होइन त्यस्तो होइन। यो के हो भने सङ्गठनमा लाग्नु भनेको, सङ्गठित हुनु भनेको यो कुनै राजनीति गर्नु होइन। विद्यालयको पढाइलाई न चाहिँ डाउन गरेर अथवा विद्यालयको पढाइमा ह्रास आउने गरी गर्ने पनि होइन र हामीले गर्दा पनि गर्दैनौँ र गरेका पनि छैनौँ। हामी यो सङ्गठनमा लाग्नु भनेको विशुद्ध आफ्नो ट्रेड युनियन अधिकारको लागि लड्ने एउटा संस्था, एक खालको चाहिँ समूह बनाएको मात्रै हो। भोलि हामीलाई अप्ठ्यारो पर्यो, हाम्रो शिक्षकका बारेमा हामीले गल्ती नगरिकन अम्ला उठ्यो भने त्यो अम्ला जसले उठाउन बाध्य, जसले उठाउँछ त्योसँग लड्ने एउटा वातावरण मात्रै बनाएको हो।
तर पढाइ राम्रो भएन भनेर पढाइ हुनुपर्छ भन्नेमा चाहिँ सङ्गठन सङ्घहरू लाग्दैन,
किन लाग्दैन? हामी लागिरहेको छौँ त। हामी होइन, त्यस्तो होइन।
त्यस्तो बहस गरेको देखिँदैन अहिले चाहिँ।
कुरो के हो भने विद्यार्थीका चौतर्फी विकासमा शिक्षक सङ्घ सङ्गठन लागि नै रहेछ, शिक्षक सङ्घ सङ्गठनले काम गरि नै रहेछ। जस्तो मानिलिउँ अस्ति हाम्रै सङ्गठनले अस्ति हाम्रै विद्यालयमा चाहिँ विद्यार्थीहरूको चौतर्फी विकासलाई ध्यान राखेर त्यहाँ चाहिँ विभिन्न खालका शैक्षिक सामग्रीहरू वितरण गरौँ, होइन। अनि यस्ता कार्यहरू त भइरहेछन् त, विभिन्न सङ्घ सङ्गठनहरूले चाहिँ गरि नै रहेछन् कि, तर त्यो नदेखिएको मात्रै हो। जस्तो तपाईँहरू जस्तो पत्रकारहरूले बाहिर नल्याइदिएको मात्रै हो, बाहिर ल्याइदिनु त
थाहा नपाई गर्नुभयो होला, थाहा नपाई गर्नुभएको होला।
त्यो चाहिँ के भएको होइन, तर बाहिर ल्याइदिनु त कसरी काम गरेको छ कि छैन भन्ने कुरा प्रश्न भइहाल्छ नि।
भइरहेको शैक्षिक गुणस्तरलाई अझ राम्रो बनाउन के गर्नु पर्ला संक्षिप्तमा?
त्यो चाहिँ साँच्चै भन्ने हो भने विद्यालय व्यवस्थापन समिति र शिक्षक र विद्यार्थीहरूको एक खालको विद्यार्थीहरूलाई एउटै टेबलमा राखेर छलफल परामर्श गर्दै गरेर उनीहरूको चाहिँ त्यो जुन जुन खालको अब जस्तो समाजमा कसै कसैको त विचार पनि नमिल्न सक्छ नि त, होइन, विचार मिल्दैन कि कसै कसैको, किनभने कोही कोही त अलि उछाड पनि हुन्छन् मान्छेहरू। त्यस्ता व्यक्तिहरूलाई समग्र रूपमा एक ठाउँ एउटा टेबलमा राखेर शिक्षक र अनि अभिभावक, सिएसएम र व्यवस्थापन समितिको संयुक्त प्रयासबाट विद्यालयको समग्र गुणस्तर चाहिँ निर्धारण गर्न सकिन्छ र बढाउन पनि सकिन्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब म एउटा प्र हो, विद्यालयको प्र हो, शिक्षक हो र विद्यार्थीको भविष्यको निर्धारण गर्ने, विद्यार्थीहरूको भविष्यको निर्धारण गर्ने एउटा मैनबत्ती हो। म आफू जलेर अरूलाई उज्यालो दिने व्यक्ति र सबैले विद्यालय, सबै विद्यालय प्रहरू र विद्यालय व्यवस्थापन समितिहरूले आफ्ना छोराछोरीहरू र बालबालिकाहरूको भविष्यको लागि, भविष्य सुनिश्चितको लागि एक खालको लागि चाहिँ सोच गरौँ। भोलि भविष्यको सोच, पछिको कुरा सोचौँ, अगाडि तुरन्तै आउने भन्दा पनि पछि के हुँदैछ। सामुदायिक विद्यालय र अब अहिले चाहिँ अङ्ग्रेजी मोह छ बढीमा भन्दा बढी, बोर्डिङ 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 भनिन्छ, त्यहाँ कति लगानी हुन्छ। लगानी सामुदायिक विद्यालयमा गर्नु परेन। अभिभावकज्यूहरूले मात्र कपी पेन्सिल र दिएर बिहान बेलुका मेरा भाइ बालबालिकाले होमवर्क गरे गरेर मात्र हेरिदिनुहोस्, त्यति भए तपाईँहरूलाई पुग्छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हजुर।
धन्यवाद। आजको कार्यक्रम शिक्षा हाम्रो सरोकारमा मार्गादेवी प्राथमिक विद्यालयका प्रधानाध्यापक लेखनाथ सुवेदीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गरिरहनु भएको छ र कक्षा कोठामा सिकै वातावरण राम्रो बनाउनको निम्ति के कस्ता व्यवस्थापनहरू हुन आवश्यक छ र भइरहेको शिक्षालाई अझ गुणस्तरीय उपलब्धिमूलक बनाउन के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रम यति नै। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित चन्द्र बिदा माग्छु। नमस्कार।